हिजो ती ढुङ्गा मुढा गर्ने, ज्यान मार्ने उद्योग गर्ने एकजना इन्सपेक्टरको टाउकोमा 17 टाका लाग्यो। के गल्ती गरेको थियो इन्सपेक्टरले? आफ्नो ड्युटीमा खटिराखेको थियो। न उनीहरूसँग दुश्मनी छ, न कोशी नाम राखे कि मेची राखे कि सगरमाथा राखे कि कर्णाली राखे कि गण्डकी राखे कि, न उसलाई मतलब छ, ऊ त ड्युटीमा छ बाबा। जागिर खाएर एउटा ड्युटीमा भएका मान्छेको टाउको फुटाइदिने आतङ्ककारीहरूले, यस्तो हुन्छ राजनीति। अर्को एकजना हलदार, अर्को उसको गालोको हड्डी फुट्यो, अपरेसन गर्नुपर्ने भएको छ, हड्डी नै भाँचिएको फुट्यो। यो राजनीति हो। तिनीहरूले हो त्यो कोशी बनाइदिएको नाम, त्यो इन्सपेक्टरले, त्यो हलदारले हो कोशी नाम राख्या। यसमा संलग्नता माधव नेपालको पार्टीको देखियो, प्रचण्डको पार्टीको संलग्नता देखियो। यहाँ सरकारको व्यवहार हेर्न परेको छ, हामी सरकारको व्यवहार हेर्छौँ र हामी कुनै कसैसँग न न्यु खोज्न जान्छौँ, न झगडा गर्न जान्छौँ, के गर्छौँ। तर अति भयो भने हामीले जवाफी कारवाही गर्नुपर्ने हुनसक्छ। त्यो अलिकति महँगो पर्न सक्छ है फेरि अरूलाई। जो प्रहरी भाइहरू घाइते भएर हस्पिटलमा उपचार गराइरहनु भएको छ, म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म भन्न चाहन्छु उहाँहरूलाई सरकारले राम्रो उपचार गराओस्। सरकारमा यस्तै गठबन्धनका यिनै ढुङ्गा आनाका मतियारहरू छन्, त्यसमा राम्रो उपचार नहुन सक्छ। म सरकारलाई भन्न चाहन्छु आवश्यक परेका ठाउँमा पुर्याएर तिनको राम्रो उपचार गरिनुपर्छ। र म भन्न चाहन्छु सरकारले राम्रो उपचार गराउँदैन भने नेकपा एमाले तिनको राम्रो उपचार गराउनेछ।